विशेष अहिले चुनावको माहौल छ है, राज्य विधानसभा चुनाव नजिकै छ। तपाईँहरूको बाट पनि तिनजना उम्मेदवारको जसै नाम त आइसकेको छ होइन। अब अहिले जुन एउटा माहौल छ पहाडको, एउटा असमञ्जसको माहौल पनि सिर्जना भइरहेको अवस्था छ र यस्तो अवस्थामा यहाँहरूको पार्टीको टेक कस्तो छ त?
विशेष अब पाँचौँ चरणको चुनाव 17 तारिक अप्रेलमा हुन गइरहेको छ, जसमा दार्जिलिङ पहाडको तिनवटा विधानसभा क्षेत्रको पनि चुनाव उक्त दिनै हुन गइरहेको छ। तपाईँले अब हाम्रो उम्मेदवारिताको नामबारे भन्नुभयो, अहिलेसम्म त्यो उम्मेदवारको नाम हामीले अघि नै मैले बारम्बार भन्दै आइरहेको छु र आज पनि मैले मिरिकको सभामा दोहोऱ्याएँ कि प्रत्येक विधानसभा क्षेत्रमा पार्टीले तिनजनाको नाम लिएका छौँ, तिनजना मध्येमा एकजनाको हुन्छ। जस्तो दार्जिलिङको तिनजनामा एकजना, खरसाङको तिनजनामा एकजना, कालिम्पोङको तिनजनामा एकजना। र त्यो अहिले हामीले आधिकारिक रूपमा घोषणा गरेका छैनौँ र केही दिन पश्चात हामी एक आधिकारिक कार्यक्रम तय गरेपछि त्यहाँनिर हाम्रो चुनावको उम्मेदवार, यो विधानसभा चुनावको निम्ति उम्मेदवार तिनवटा विधानसभा क्षेत्रको निम्ति हामी घोषणा गर्नेछौँ। र अब तपाईँले भन्नुभयो अलिकति कन्फ्युजन छ यहाँनिर भन्ने कुरो, कन्फ्युजन त हामीले देखेको छैनौँ। एउटा राजनीतिक दल भएकोले गर्दाखेरि हाम्रो अडान त स्पष्ट नै छ कि हामी यसपालि आफ्नो उम्मेदवार दिँदैछौँ अनि अर्को कुरो आफ्नै खुट्टामा उभिँदै पनि छौँ। अपितु हामी अल इन्डिया तृणमूल कङ्ग्रेसको गठबन्धनमा छौँ, तथापि उम्मेदवार हाम्रो आफ्नो हुनेछ र हामी मैदानमा आफै लडेर हामी आउनेछौँ। यो चाहिँ हो। अब कहाँनिर कन्फ्युजन भएको छ त्यो चाहिँ मलाई त्यति स्पष्ट भएको छैन तपाईँको प्रश्नमा।
कन्फ्युजन एउटा के पनि देखिएको छ भने अल इन्डिया तृणमूल कङ्ग्रेसले तपाईँहरूलाई सघाउने या अर्को गठबन्धन दललाई सघाउने भन्नेमा अन्यलता देखिरहेको छ अनि आम जनतामा पनि यो स्थिति अहिले चर्चामा आइरहेको छ।
र यसमा चाहिँ यस्तो हेर्नुहोस् न, अल इन्डिया तृणमूल कङ्ग्रेसले पहाडको तिनवटा क्षेत्रको विषयमा हिल तृणमूल कङ्ग्रेसलाई यहाँको एउटा यूनिट छ अल इन्डिया तृणमूल कङ्ग्रेस, हिल तृणमूल कङ्ग्रेस, उहाँलाई सायद दिशानिर्देशन दिइसकेको होलान्। र किनभने यो अल इन्डिया तृणमूल कङ्ग्रेससितको हाम्रो गठबन्धन 2017को अन्तदेखि नै हो, 2019मा पनि तपाईँले हामीले देख्नुभयो। र अब यो कन्फ्युजन भन्ने कुरा पनि केही पनि छैन, तर यति हो हामीले भनिहाल्यौँ कि हामी योपालि आफ्नो उम्मेदवार दिन्छौँ अनि आफ्नो प्रकारले हामी चुनावमा लड जाँदैछौँ।
अब यदि यस्तो स्थिति पनि आउनु सक्छ नि है, त्यो पनि देखिँदैछ। जस्तो गोजामोमो वान भनिन्छ, अब एउटा खेमा बाँटिएकोले गर्दाखेरि र सपोज हिल टिएमसी र हाइकमान्डबाट निर्देश आएर चाहिँ टूलाई सघाउने भनेर घोषणा भयो भने चाहिँ कस्तो स्थिति होला? यस्तो ल भन्नु पनि सकिँदैन।
होइन, तपाईँको घोषणा अगावै भइसकेको छ। अल इन्डिया तृणमूल कङ्ग्रेसको सभानेत्रीले सुश्री ममता ब्यानर्जीले पहाडमा हाम्रो गठबन्धनको साथी लड्नेछ भनिसकेर पछि गठबन्धनको साथी आधिकारिक रूपमा हामी आउँ, त्यसले गर्दाखेरि यसलाई अर्को रूपले हेर्नु भएन। र अब गठबन्धनको आधिकारिक रूपमा गोजामोमो वान छन् या छैनन्, यो त अब हिल तृणमूल कङ्ग्रेसलाई, अल इन्डिया तृणमूल कङ्ग्रेसलाई सोध प्रश्न गरेको अति उत्तम हुन्छ। र अहिलेसम्म सायद जहाँसम्म मेरो जानकारीमा आए मुताबिक अल इन्डिया तृणमूल कङ्ग्रेसका शीर्ष नेतृत्वहरूले हिल तृणमूल कङ्ग्रेसका शीर्ष नेतृत्वहरूलाई दिशानिर्देशन दिइसकेका छन्।
र आज एलबी राईज्यू कि अहिलेसम्म हामीलाई केही दिशानिर्देशन आएको छैन भन्ने कुरा राख्नुभयो आजको सभामा है, र यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, यस्तो हेर्नुहोस्, अब एउटा गठबन्धनको एउटा दल भएकोले गर्दाखेरि हामी अल इन्डिया तृणमूल कङ्ग्रेससँगको गठबन्धन भएकोले गर्दाखेरि अनि हिल तृणमूल कङ्ग्रेस अल इन्डिया तृणमूल कङ्ग्रेसको एउटा यूनिट हो पहाडको लागि। र हामीले जुन कुरो राखेका छौँ कलकत्तामा राखेका छौँ अनि कलकत्ताले जुन दिशानिर्देशन दिन्छ त्यो हिल तृणमूल कङ्ग्रेसलाई दिन्छ। तर जहाँसम्म मैले अघि नै भनिहालेँ, जहाँसम्म जानकारी हाम्रोमा आएको छ, जानकारी मुताबिक चाहिँ उहाँहरूलाई एउटा दिशानिर्देशन दिइसकेको छ। सायद यो दिशानिर्देशन जुन पाएर पनि उहाँहरूको सायद सभाहरू भएको छैन होला र यसले गर्दाखेरि उहाँले एउटा सार्वजनिक गर्न नचाहेको मात्र होला। केही दिन पश्चात उहाँले सार्वजनिक अवश्य गर्न सक्नुहुन्छ उहाँले आफ्नो पार्टीको तर्फबाट।
यस्तो पनि छ नि, अहिले गोजामोमो 1 र 2 अब एउटा हिल तृणमूल कङ्ग्रेस अथवा अल इन्डिया तृणमूल कङ्ग्रेसको एउटा सपोर्टिभ दलको रूपमा, सहयोगी दलको रूपमा देखिएको छ है। अनि अब सपोज गोजमुमो 2लाई हिल तृणमूल कङ्ग्रेसले सघायो र गोजमुमो 1 पनि मैदानमा उत्रियो भनेदेखिलाई यसको फाइदा चाहिँ अर्कोलाई हुन्छ भन्ने कुरा पनि चर्चामा आइरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, गठबन्धन हामीले गरेका हौँ अनि अल इन्डिया तृणमूल कङ्ग्रेसले 3वटा पहाडको विधानसभा क्षेत्रको मैदान खाली राखिदिएको छ र गठबन्धनको साथीलाई दिएको छ र हामीले गठबन्धनको धर्म निभाउँदैछौँ। अनि त्यो धर्मको निभाउँदै नै हामीले आफ्नो उम्मेदवार दिइरहेको छौँ। र 2019देखि नै यो गठबन्धनमा के थियो भने लोकसभाको चुनाव आउँदाखेरि अल इन्डिया तृणमूल कङ्ग्रेसको उम्मेदवारलाई हामीले सघाउनु पर्ने अनि विधानसभामा चाहिँ हाम्रो उम्मेदवारलाई उहाँहरूले सघाउनु पर्ने यो थियो र आज पर्यन्त यो छ। र अब यहाँदेखि माथि हामीले जुन कलकत्तासँग बातचित भएको छ म र अनित थापा भाइको, त्यो मुताबिक उहाँहरूसँग सभामा बसेको हैसियतले र केही दिन अगाडि उहाँहरूको अनाउन्समेन्ट 294वटा सिटमा 291वटा सिटको जुन घोषणा गर्नुभयो त्यसको केही 72 घन्टा अगाडि पनि हामी कलकत्तामा थियौँ, आज नै भनिहालौँ। अनि कलकत्तामा अन्तिम हामी सभामा बसेर आएको, त्यसले गर्दाखेरि उहाँहरूसँग गठबन्धनमा के भएको छ त्यो उहाँहरूलाई हामीले जनाइसकेको छौँ। हामीले भन्ने कुरा उहाँलाई भनेको छौँ अनि उहाँले भन्ने कुरा हामीलाई भनिसकेकोले गर्दाखेरि उहाँको दिशा निर्देशन यहाँ आइसकेको छ होला भन्ने हामीले सोद्धाखेरि पनि जानकारी आइसकेको छ, हाम्रो जानकारीमा चाहिँ आएको छ।
आशावादी कतिको रहनुहुन्छ?
अब हेर्नुहोस्, यसपालि मतदाताहरूको मानसिकता, त्यो भोटर्सहरूको मेन्टल स्टाटसमा धेरै परिवर्तन आएको छ र त्यो परिवर्तनलाई हामी सहृदय सत्कारपूर्वक हामी स्वीकार गर्छौँ, सम्मान पनि गर्छौँ। र जुन प्रकारको मतदातामा परिवर्तन, मानसिकतामा परिवर्तन आएकोले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका तिनैजना उम्मेदवारले हामी तिनवटा पहाडको विधानसभा क्षेत्रमा हाम्रो जय मतलब जित अवश्य हुन्छ। र हामी 2019को जुन भएको पराजय भएको थियो त्यो पराजयबाट हामी माथि उठेर अब जय जयकारमा आइसकेका छौँ र हामी आश्वस्त छौँ, विश्वस्त छौँ कि हाम्रो तिनैजना उम्मेदवारले योपालि जित हासिल अवश्य गर्नेछ।